रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको हो राष्ट्रिय स्वतन्त्र पार्टी। पार्टी सभापतिले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने जुन हल्ला चलाइएको छ यो वाहियात हल्ला हो। रवि लामिछाने नखु कारागारबाट निस्किनु भयो, यद्यपि उहाँको जीवधनकै सुरक्षाको प्रश्न थियो। उहाँ त्यो कारागारको आगोमा डढेर मरेको भए चाहिँ अहिले तपाईँ र म के छलफल गर्दै हुन्थ्यौँ त? त्यो नखु कारागारको बिल्डिङ गएर हेरे भइगयो नि, आगो लागेको थियो कि थिएन। आजकै प्रधानमन्त्री सुशीला कार्कीले पनि भन्नुभएको छ कि यो त कानुनको आवरणमा रवि लामिछानेमाथि अत्याचार भयो भनेर पहिला उहाँले बोलेका भिडियोहरू सर्वत्र उपलब्ध छन्। तिनै रमेश लेखक जसले टाउको ताकी ताकी छाती ताकी ताकी कलिला भाइ बहिनीहरूलाई मार्ने निर्देशन दिए सुरक्षाकर्मीलाई, त्यसकारण उनले आर्जु राणा र केपी ओली जस्ताको आदेशमा रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साध्नकै लागि राज्यका संयन्त्रहरूको दुरुपयोग गरे भन्ने कुरा त जनताको आँखामा छर्लङ्ग भइसकेको छ। सुमना श्रेष्ठ भविष्यमा राष्ट्रिय स्वतन्त्र पार्टीमा पुनः फर्केर आउनुहुन्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ र सुमना श्रेष्ठका लागि राष्ट्रिय स्वतन्त्र पार्टी र हामी प्रत्येकको हृदयको ढोका सदा सर्वदा खुल्ला छ। होइन, कहिलेकाहीँ परिवारभित्र असहमतिहरू हुन्छन्, कहिलेकाहीँ झनक्क ट्रिगर हुने हुन्छ कुनै कुनै घटनाले। यद्यपि आज पुरानो दलका कुनै नेता तपाईँले मुन्टो उठाएर हिँडेको भेट्टाउनुहुन्न। हेर्नुहोस्, हिँड्नु परे पनि दलबलसहित एकदम होइन, 50 जना 100 जनाको दलबल लिएर हिँड्नु परेको छ, एक्लै मुन्टो उठाएर हिँड्न नसकेर।
सबलाई राखौँ, कार्यकर्ताहरू सबैलाई राखौँ,
हामी त सबै एक्लै आयौँ, म त पठाओ बोलाएरै आएँ। केही कुतत्वहरूले हामीलाई बदनाम गराउन खोजे पनि जनतालाई थाहा छ हामीले नियतवश केही बिराएका छैनौँ। कहिलेकाहीँ हिँड्ने मान्छे लड्छ भन्ने जस्तो गर्दै जाँदा केही त्रुटि भएको चाहिँ हुनसक्छ, तर रास्वपाले नियतवश केही बिराएको छैन भन्ने जनतालाई थाहा छ। हाम्रो केन्द्रीय समितिको बैठकमा समसामयिक परिस्थितिहरूको समीक्षा भइरहेको छ। सँगसँगै पार्टीले अब निकट भविष्यमा हुने चुनावको तयारी गर्नुपर्नेछ। जसरी हामीले पार्टीको स्थापना कालदेखि जनता सामु आफूलाई प्रस्तुत गर्दै आएका छौँ कि हामी 101 योग्य उम्मेदवारहरू छानेर तपाईँको अगाडि विकल्प प्रस्तुत गर्छौँ र हामीलाई एकचोटि परीक्षण गर्नुहोस् भनेर गाउँ गाउँमा सहर सहरमा जुन हामीले जनताका अगाडि भन्दै आएका छौँ त्यसलाई चरितार्थ गर्नुपर्ने बेला आएको छ। 101 योग्य उम्मेदवारहरू छान्नुपर्नेछ र जनता सामु जानका लागि हाम्रा एजेन्डाहरूलाई अझ मूर्त रूपमा प्रस्तुत गर्नका लागि रणनीतिहरू बनाउनु पर्नेछ, तयारी गर्नुपर्नेछ। यसैको विषयमा मूलत छलफल भइरहेको छ। सँगै समसामयिक परिस्थितिको समीक्षा पनि गर्दै। आज पुरानो दलका कुनै नेता तपाईँले मुन्टो उठाएर हिँडेको भेट्टाउनुहुन्न। हेर्नुहोस्, हिँड्नु परे पनि दलबलसहित एकदम होइन, 50 जना 100 जनाको दलबल लिएर हिँड्नु परेको छ, एक्लै मुन्टो उठाएर हिँड्न नसकेर।
सबलाई राखौँ, कार्यकर्ताहरू सबैलाई राखौँ।
हामी त सबै एक्लै आयौँ, म त पठाओ बोलाएरै आएँ। हामी त गाउँ समाजमा खुल्ला छाती गरेर हिँडिरहेकै छौँ। हामी त विभिन्न ठाउँमा अस्पतालहरूमा पुगेर घाइते भएका भाइ बहिनीहरूलाई भेट्नेदेखि विभिन्न समन्वयात्मक कामहरू हामी गरिरहेकै छौँ, पार्टी गतिविधिहरू पनि गरिरहेकै छौँ। यो के को प्रमाण हो त? यो कुराको प्रमाण हो कि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जनविश्वास आज पनि दृढ छ। केही कुतत्वहरूले हामीलाई बदनाम गराउन खोजे पनि जनतालाई थाहा छ हामीले नियतवश केही बिराएका छैनौँ। कहिलेकाहीँ हिँड्ने मान्छे लड्छ भन्ने जस्तो गर्दै जाँदा केही त्रुटि भएको चाहिँ हुनसक्छ, तर रास्वपाले नियतवश केही बिराएको छैन भन्ने जनतालाई थाहा छ। भ्रष्टाचारका 46 सालदेखि आजसम्मका सम्पूर्ण काण्डहरूको निष्पक्ष छानबिन यो सरकारले गराउनु पर्ने देखिन्छ, जुन चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा र हाम्रा अन्य अन्य दस्तावेजहरूमा पनि उल्लेख गरेका छौँ। र अर्को चाहिँ अब देशमा एउटा आशा र उत्प्रेरणा जगाउँदै पुनर्निर्माणका लागि जनसहभागितामा पनि यो सरकारले जोड दिनुपर्ने देखिन्छ। जसरी पार्टी सभापति रवि लामिछाने नखु कारागारबाट निस्किनु भयो, यद्यपि उहाँको जीवधनकै सुरक्षाको प्रश्न थियो, उहाँ त्यो कारागारको आगोमा डढेर मरेको भए चाहिँ अहिले तपाईँ र म के छलफल गर्दै हुन्थ्यौँ त? त्यो नखु कारागारको बिल्डिङ गएर हेरे भइगयो नि, आगो लागेको थियो कि थिएन, त्यहाँ सभापतिको सुरक्षालाई खतरा थियो कि थिएन। त जसरी त्यसलाई ह्यान्डल गरियो त्यो चाहिँ कहिलेकाहीँ हिट अफ the मोमेन्टमा परिस्थितिजन्य घटना हो त्यो, त्यसको हामी समीक्षा गर्दैछौँ। दोस्रो कुरा, पार्टी सभापतिले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने जुन हल्ला चलाइएको छ यो वाहियात हल्ला हो।
यस्तो विषयमा कुनै छलफल भएको छैन र कसैले परिकल्पना पनि गरेको छैन भन्ने मलाई लाग्छ। किनभने रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको हो राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँमाथि आज जुन आरोप लगाइएको छ त्यो आरोप राजनीतिबाट प्रेरित हो, प्रतिशोध हो भन्ने कुरा त 40 लाख जनताले हस्ताक्षर गरेर पुष्टि गरेका छन्। आजकै प्रधानमन्त्री सुशीला कार्कीले पनि भन्नुभएको छ कि यो त कानुनको आवरणमा रवि लामिछानेमाथि अत्याचार भयो भनेर पहिला उहाँले बोलेका भिडियोहरू सर्वत्र उपलब्ध छन्। विभिन्न कानुन विज्ञ मूर्धन्य व्यक्तित्वहरूले भन्नुभएको छ यो त राजनीतिक प्रतिशोध हो, रवि लामिछानेमाथि चल्नै नपर्ने मुद्दा चलाइएको हो। र यी सबै मुद्दा त रमेश लेखकको कार्यकालमा लागेका हुन्। तिनै रमेश लेखक जसले टाउको ताकी ताकी, छाती ताकी ताकी कलिला भाइ बहिनीहरूलाई मार्ने निर्देशन दिए सुरक्षाकर्मीलाई। त्यसकारण उनले आर्जु राणा र केपी ओली जस्ताको आदेशमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्नकै लागि राज्यका संयन्त्रहरूको दुरुपयोग गरे भन्ने कुरा त जनताको आँखामा छर्लङ्ग भइसकेको छ। त्यसकारण यी वाहियात हल्लाहरू हुन्, त्यस्तो कुनै विषयको उठान पनि भएको छैन र कसैको कल्पनामा पनि त्यो विषय छैन। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्विकल्प नेता हो। वर्तमान राजनीतिक परिस्थिति असाध्यै सुगम बाटोमा छ भन्ने मलाई लाग्छ। यसो भन्दै गर्दा म जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने तमाम शहीद भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली, from bottom of my heart, मेरो आत्माको अन्तरबाट श्रद्धाञ्जली व्यक्त गर्छु र घाइते हुनुभएका भाइ बहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। परिवारलाई त्यो शोक सहन सक्ने शक्ति ईश्वरले प्रदान गरून् भनेर आत्माबाट प्रार्थना गर्छु। असाध्यै सुगम बाटोमा छ देशको राजनीति। यो बेथितिहरू विरुद्धको सङ्ग्राम जुन जेनजी युवाहरूले छेडेका छन्, यसको परिणामस्वरूप आज सुशीला कार्की जस्तो स्वच्छ छवि भएको व्यक्तिको नेतृत्वमा मन्त्री परिषद सरकार गठन भएको छ र यो सरकारले मूलत दुई तीनवटा काम तत्काल गर्नुपर्ने देखिन्छ। एउटा, त्यो जेनजी आन्दोलनमा बर्बर दमन गर्ने ती राक्षसहरू, ती हत्याराहरूलाई तत्काल कानुनको दायरामा ल्याउनुपर्छ। चाहे त्यो प्रहरीको उच्च पदस्थ अधिकारी होस्, चाहे त्यति बेलाका गृहमन्त्री र प्रधानमन्त्री हुन्, केपी ओली र रमेश लेखक, मूलत यिनलाई तत्काल कानुनको दायरामा ल्याउनु पर्नेछ। अर्को, भ्रष्टाचारका 46 सालदेखि आजसम्मका सम्पूर्ण काण्डहरूको निष्पक्ष छानबिन यो सरकारले गराउनु पर्ने देखिन्छ, जुन चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा र हाम्रा अन्य अन्य दस्तावेजहरूमा पनि उल्लेख गरेका छौँ। र अर्को चाहिँ अब देशमा एउटा आशा र उत्प्रेरणा जगाउँदै पुनर्निर्माणका लागि जनसहभागितामा पनि यो सरकारले जोड दिनुपर्ने देखिन्छ। यी कामहरू सरकारले यदि गर्यो भने र समयमा निर्वाचन गरेर फागुन 21 गते निर्वाचन गरेर लोकतन्त्रलाई पुनः बहाल गर्न यो सरकार सफल भयो भने यो अहिलेको परिस्थिति सुगम बाटोमै छ र यसले देशलाई सुगमतातिरै लैजान्छ भन्ने मलाई लाग्छ। एक न्याय क्षेत्रमा पहिलो महिला प्रधान न्यायाधीश भएर नेपालको न्यायपालिकाकै इतिहासमा उदाहरण स्थापित गरिसकेको व्यक्तिले आज सरकारको नेतृत्व गरिरहेको हुनाले हामी आशावादी छौँ र आशावादी हुनुपर्छ। टाउको ताकेर, छाती ताकेर कलिला भाइ बहिनीहरूमाथि जुन प्रहार गरिएको छ त्यसको निष्पक्ष छानबिन हुनैपर्छ र जसरी जेनजी आन्दोलनमा घुसपेट गरेर देशका बहुमूल्य संरचनाहरूलाई निशाना बनाइएको छ नि ताकी ताकी, त्यसको पनि निष्पक्ष छानबिन हुनैपर्छ, हाम्रो पार्टी सभापतिले भने जस्तै। हामीले चाहिँ परिकल्पना गरेको यिनीहरूलाई शान्त विद्रोह मार्फत फ्याँक्ने भन्ने थियो, जनताले मतदान मार्फत अपदस्थ गर्ने, जसलाई हामी निलो क्रान्ति भन्दै आएका थियौँ। हामीले चाहिँ 84 साल मङ्सिरमा शान्त विद्रोहद्वारा जनताको मतदानद्वारा यिनीहरूलाई अपदस्थ गर्ने परिकल्पना गरेका थियौँ। तर यिनीहरूको अत्याचार यति भयो यति भयो, हुँदा हुँदा हामी र हामी जस्ता वैकल्पिक शक्तिहरूको उपस्थिति बढ्न थालेपछि त्यसबाट त्रसित भएर सामाजिक सञ्जालै बन्द गरिदिने, हुँदा हुँदा कुलमान घिसिङ जस्ता देशभक्तहरूलाई गलत्याइदिने, हुँदा हुँदा भ्रष्टाचारका काण्डहरूलाई अथवा भ्रष्टाचारीहरूलाई झन् धेरै प्रश्रय दिने, संरक्षण गर्ने, अझै प्रधानमन्त्री ओलीले, तत्कालीन प्रधानमन्त्री ओलीले के गर्छस् भन्ने खालका तुच्छ चुत्था खालका वक्तव्यहरू दिने, यिनीहरूको दम्ब, यिनीहरूको अत्याचार, यिनीहरूको अराजकता अति भइसकेको थियो। अतिपछि खती त निश्चितै थियो।